नमस्कार, मेरो नाम नूतन झा। म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 मा निर्वाचन अधिकृतको रूपमा खटिएको छु। आज हामीले सोचेभन्दा राम्रो शान्तिपूर्ण तवरले मनोनयन दर्ता भएको छ। हिजो सर्वदलीय मिटिङमा हामीले राखेको कुरा अनुसार नै उहाँहरूले त्यो सबै अनुशासन पालन गर्दै पाले पालो गरेर हामीले एउटा टोकन सिस्टम पनि गरेको थियौँ। टाइम डिभिजन भन्दा पनि टोकन सिस्टम गरेका थियौँ। जो पहिला आउनुहुन्छ उहाँको उम्मेदवारी पहिला दर्ता गर्ने भन्ने हिसाबले टोकन नम्बर पनि उहाँहरूलाई दिएको थियौँ। त्यसै गरी हामीले निर्वाचन प्रक्रिया अगाडि बढायौँ। आज जम्मा 25वटा दर्ता भएकोमा 12वटा स्वतन्त्रबाट र बाँकी 13वटा अन्य पार्टीबाट। 12 स्वतन्त्रमध्ये एकजनाले जरिवाना तिर्न नसक्नु भएर फिर्ताको निवेदन पनि हाल्नुभएको छ। मैले उम्मेदवारको नाम र राजनीतिक दलको नाम समेत यहाँ उल्लेख गर्न चाहेँ। पहिलो अरुण कुमार कुशवाहा हुनुहुन्छ नेपाल जनता पार्टीबाट, इमदाद गद्दी हुनुहुन्छ आम जनता पार्टीबाट एकल चुनाव चिन्ह। त्यस पछाडि हजुरको कृपा सिन्धु प्रसाद हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालबाट, जयप्रकाश थारू हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीबाट, जालिम सुरी हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट, टेकबहादुर शाक्य हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, फिरोज अन्सारी हुनुहुन्छ पिपुल फर्स्ट पार्टीबाट, रमेश रिजाल हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, विनोद प्रसाद यादव हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट, विष्णु लोप्चन हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट, शान्त कुमार जोशी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, साहब मिया तेली हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीबाट, अन्त्यमा सीमा देवी कलवार हुनुहुन्छ जनमत पार्टीबाट। आजको सम्पूर्ण विवरण मैले यहीँ प्रस्तुत गर्न चाहेँ। यसको अन्तिम नामावली प्रकाशन हामी आजै 8 बजेभित्रमा गर्छौँ। नामावली प्रकाशन पनि सूचना पार्टी लगायत हाम्रो निर्वाचन कार्यालय आयोग समेत मुख्य निर्वाचन कार्यालयमा हामीले पठाउनेछौँ। यसलाई सहज बनाउनको निम्ति हामीले फेसबुक पेज पनि बनाएका छौँ सर। त्यसपछि वेबसाइट पनि क्रिएट गरेका छौँ, सेपरेट मेल आइडी पनि क्रिएट गरेका छौँ। फेसबुकमा हामीले अब अहिले सबभन्दा धेरै प्रचलनमा रहेको फेसबुकमा हामीले टाइम टाइमको अपडेट दिएका हुन्छौँ। त्यसपछि वाट्सएप हाम्रो ग्रुपहरू पनि छ र जस्तै जिल्ला प्रशासन, त्यसपछि सुरक्षाकर्मी लगायत हाम्रो चारैवटा निर्वाचन क्षेत्रको पनि ग्रुप बनाएको छौँ सर। हस्।